आजको हाम्रो सुरु भयो नि त अब।
मेरो मिराकल अफ माइन्ड देखाउँछु।
अब यो झर्ना हेऱ्यौँ, अब हामी जाने यता यताबाट उकालै उकालै अब कहाँसम्म पुगिन्छ तपाईँहरूलाई देखाउँदै जानेछु। यस्तो छ जङ्गल। अब आज दिन धुम्मेको छ, त्यही भएर। अब आज दुईजनाको एकदम रमाइलो छ होइन त?
पठाइदिइहाल्नुपर्छ।
शीतल छ झर्ना। यो चाहिँ शिवपुरी जङ्गलभित्रको हो। हामी चाहिँ अब नागी गुम्बातिर जाँदैछौँ। अब बाटोमा के के भेटिन्छ त्यही त्यही खिच्दै हिँड्नेछौँ। हामी चाहिँ खाजा खाएर अब त्यो चाहिँ उयो झर्ने पैदल यात्रा, हाम्रो यात्रा चाहिँ यता सुरु भयो नि त अब। लागौँ अब। एकदम फुर्तिलो हुनुहुन्छ, यतिको जस्तै हुनु पर्यो।
ठाउँमा आउँदाखेरि फुर्तिलो भएर के के गर्नु? कति राम्रो फुलेको।
शिवपुरी। ए, उ त सेतो पत्ता है?
के को पत्ता?
कस्तो फुल फुलेको छ। हामी चाहिँ हिँडेको नागी गुम्बातिर। ऊ पर मान्छेहरू हिँड्नु हुँदैछ। खाजा खाइयो।
अझ खानेकुरा सकिएको छैन।
अनि मन्दिर पनि दर्शन गरियो आज। नारायणलाई पानी मुनिमा हेरियो होइन?
आज त साह्रै आशीर्वादै आशीर्वाद छ।
अनि प्रसादको बनाना के अरे खाइयो, नरुवा फुटाएर पनि खाइयो।
हामीलाई त।
अनि हिँड्यो। अब हिँड्दै हामी। ल, पिच गरेको बाटो आइयो। पुरै ऊबाट बाबु र छोरा हिँड्दैछन्। यस्तो बच्चा त हिँड्नु सक्छ भनेपछि यो मध्य दिउँसो भयो, झ्याउकेरी कराउनु थाल्यो।
तिमीहरू दर्शेरीहरू।
दर्शेरीहरू आएन।
जिल नाना र दर्शेरीमा एक नम्बर जिल नाना, अर्कालाई सबैलाई डर पुऱ्याइदिने, अनि अलिकति भएपछि डर यत्रो लाग्ने चाहिँ।
अनि दुईजना होइन?
गीता।
सीता र गीता। हामी चाहिँ हामी चाहिँ लाग्यो पऱ्यो सानो बच्चा।
बच्चाहरू हिँड्दैछ उहाँ। फुच्ची बच्चा हिँड्दैछ।
हामी चाहिँ हिँड्दैछौँ यसरी। ल, बिच बिचमा पिच पनि गरेको छ, बिच बिचमा अलिअलि हिलो भए त ठुलै रहेछ। यो शिवपुरीको बुढानीलकण्ठको साइडबाट हिँडेको नागी गुम्बातिर जाँदै गरेको हामी। अब जङ्गल चाहिँ यस्तो छ, झाडी। तर बाइक पनि आउँछ भन नि दिदी।
अनि त्यहाँभित्र पैसा तिरेपछि सुरुरुरु आउँछ त।
बाइकको पनि पैसा तिर्नुपर्ने थियो एक्स्ट्रा। अनि त्यसपछि आउनु पाइन्छ नि। झ्याउकेरी कराउँछ चराहरू, यस्तो छ जङ्गलहरू चाहिँ। हाइक, छोटो हाइक राम्रै होला। धेरै छन् आज शनिबार आइतबार छुट्टी हुन्छ नेपालमा, त्यही भएर धेरैजना जेनजीहरू पनि आउँछन्, फ्यामिली पनि आउनुहुँदो रहेछ, बच्चा पनि आउँदैछ। यस्तै छ, हामी पनि जाँदैछौँ। नागी गुम्बाको रुख के रहेछ आज?
बागद्वारसम्म चाहिँ पुग्नु पर्ला कि?
बागद्वार?
एक घन्टामा पुगिहाल्छ त।
3 घन्टामा, 3 घन्टा 30 मिनटमा शिवपुरीको चुचुरो अरे। बागद्वार 3 घन्टा। नागी गुम्बा 1 घन्टा। बागद्वार कहाँ 5 घन्टा? तपाईँलाई कति बेला फर्किनु हौ?
होइन, उताको बाटो जाने हो भने चाहिँ तपाईँलाई त्यति पर्ने हो।
ए।
ऊ यताको 3 घन्टा के, यताबाट गयो, यता।
यताबाट जाँदा चाहिँ तपाईँलाई धेरै।
बाबुहरू कताबाट जाने?
हामी यतैबाट जाने हो। हामी त ठ्याक्कै सोध्ने।
झ्याउकिरी कराएर आउँछ नि। झ्याउकिरी कराएको छ, कराएको। के भयो त अन्त? के हो त? ऐना ढुङ्गा? ए, तलतिर खाएको रहेछ? ए, हो त, त्यहाँ त ऐना रहेछ, तलतिर खाएको। ऐना ढुङ्गा, झ्याउकिरी।
जे भयो राम्रै भयो।
त नि। बाटो चाहिँ बहुत गजब रहेछ है, कुलेसम्म काटिदिएको छ।
डराउनु? मलाई थाहा छ।
बाटो यस्तो छ भनेर के
लेसो पनि छ, बाटो यस्तो छ।
के भनेको
शीतल छ आजको मौसम।
जिल नाना हिँडेको छैन कि यो बाटो।
हामी दुईजना चाहिँ दिदीबहिनी गफ गर्दै हिँडिरहेको छौँ चिलमा।
म अब 26 होइन 20 वर्ष अगाडि त यत्रो यो बाटो यस्तै हिँडेको याद छ भनेपछि म सम्झिन्छु जिल नानाले डर लाग्दछ।
जिल नाना थाहा छैन होला क्या।
हेर्नुहोस्, जिल नानालाई थाहा रहेन रहेछ।
अँ, त्यही भएर।
लाकुरी भन्दा त थाहा छैन जिल नानालाई।
यो त के रुख हो नि त, उसले पानीले छेडेको रहेछ नि।
ठाडोले खिच्नु न, यताबाट हिँड्नु पनि मिल्ने होला।
रुखको जरै जरामा कता बस्ने ठाउँ पनि रहेछ।
ठ्याक्कै त्यहाँ माथि पुगिन्छ, त्यही माथि पुगिन्छ
ए, छेउछेउबाट बाटो छ नि त, हेर्दा मात्रै देखेको छ नि त होइन।
बाटो। अनि
ए, यो सबै उको रहेछ, कटुसको पाप्ले रहेछ यो, पाप्लेको फुल जस्तै छ।
नेपालको जङ्गल त एकदमै रमणीय, अमेरिकाको जङ्गलहरू हेरेको उरास लाग्दो, टिक्रिक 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 मान्छेले रोपेको गर्छ भनेर।
अँ, उरास लाग्दो हुन्छ, अँ,
यहाँ यलम्बर राजाले के जो हार्छ उसकैपट्टि गएर लड्छु भने यलम्बर गएपछि त कृष्णले पनि नसक्ने, त्यस्तो पावरफुल तान्त्रिकमा।
त्यस्तो पावरफुल तान्त्रिक भएर।
अनि त्यसपछिबाट
अब चाहिँ गुम्बा आइपुग्न आँट्यो। बाँदरहरू रहेछ यहाँ चाहिँ यसरी। अनि त्यहाँ कोही केही खाँदैछ, यता कुद्दैछ, टन्नै रहेछ यता बाँदर। हामी चाहिँ यहाँ पानी भर्दैछौँ। अब यहाँदेखि सिँढी उकालो लाग्ने नागी गुम्बा, थुप्रो छ बाँदरहरू यतै है। नागी गुम्बा भर्ने बाटो यहाँदेखि उकालो उकालो सिँढी जाने।
पानी त चिसो पनि हुन्छ।
अब शिवगुरुको हाइट आइपुग्यो। ओह्रालो झर्नेहरू दिदी आउनुहुँदैछ बिस्तारैसँगले। बिहानभरि पानी पर्छ, अहिले आकाश पनि पुरै खुलेको छ है। कस्तो मजाको बेगमले फुलेछ है, बेगमले फुलेछ। गुम्बा सानो सानो यस्तो गर्दै के भएर राखेको छ दुईवटा, के बनाउँदै गरेको होला बालुवा होइन, गन्धे भन्ने झार एउटा। कस्तो मिठो कलरको रोज फुलेको हौ। प्लेन उडेर एक फन्को लाउँछ होला, पछिपट्टि फन्को मारेको होला त। एयरपोर्ट त धुम्म भएर। ऊ पनि देखिँदो रहेछ रिङ रोड नै त, के के देखेको बाटो तल
हो नि त,
रिङ रोड रहेछ। यता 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 आएर
त्यो पनि पर्छ।
बाला पनि राम्रै।
लामा ऊ पनि पर्छ। नाम के हो भन्नु त? हजुर, लोसङ डोमा, लोसङ डोमा,
Bye bye, tata.
Doti.
Nagi गुम्बा चढेर अब तारेभिर। अहिलेको बाँदरहरू कता गएछ भन। तारेभिर जाने बाटो चाहिँ यस्तो रहेछ। उयो रहेछ, बस्ती देखिरहेछ।
ए त्यही भएर हामीहरू।